नमस्कार, शिक्षालयमा स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। यस श्री नहरपुर माध्यमिक विद्यालयको कक्षा 11 म्यानेजमेन्टमा म अध्ययनरत छात्रा प्रशंसा गुरुङ हुँ र शिक्षालयमा विद्यालयको शैक्षिक क्रियाकलाप गतिविधिहरू देखाउने गरिन्छ। यसै क्रममा हामीले श्री नहरपुर माध्यमिक विद्यालयको शैक्षिक गतिविधिहरू देखाउनेछौँ।
सुर्ता हो कि माया हो, ज्यान जुरो जुरो हो।
अनि मेरो नाम चाहिँ पर्वत आले। अनि म चाहिँ कक्षा 12 को होटल म्यानेजमेन्ट तथा व्यवस्थापनमा अहिले अध्ययन गरिरहेको छु। अनि म चाहिँ अहिले श्री नहरपुर माध्यमिक विद्यालय बुटवल 11 को प्राङ्गणमा छु। अनि र हजुरले देख्न सक्नुहुन्छ यो बिल्डिङहरू यत्रो धेरै छ र हाम्रो विद्यालयमा क्लास शिशुदेखि 12 सम्म अध्यापन गराइन्छ। र यहाँका विशेषता 11 र प्लस 2 को विशेषता भनेको चाहिँ यहाँ व्यवस्थापन, शिक्षा र होटल म्यानेजमेन्ट, साथै यदि कोही इच्छुक हुनुहुन्छ भने ल पनि पढाइन्छ यहाँ। अनि यहाँको राम्रो कुराहरू चाहिँ हजुरहरूले अरू विद्यालयहरूभन्दा यहाँ शान्त वातावरण पाउन सक्नुहुन्छ, किनकि यहाँ वरिपरि त्यस्तो हाइवेहरू जस्तो भिडभाडहरूको ठाउँ छैन। हजुरले एकदम स्वच्छ मैत्री वातावरणमा पढ्ने स्वर्ण अवसर पाउन सक्नुहुन्छ।
डाँडा पारी छहराले तिम्रै गीत गाउँछ, मुटुभित्र छाती पनि तिमीलाई नै गुन्जाउँछ। फर्किएर नजाऊ टाढा मेरो माया तिम्रै लागि धरतीमा।
नमस्कार, आज हामी शैक्षिक लगायमा छौँ। यस शैक्षिक लगायमा हजुरहरूलाई स्वागत गर्दछौँ। आज हामी यस नहरपुर माध्यमिक विद्यालयको विज्ञान प्रयोगशालामा छौँ। देख्न सक्नुहुन्छ यहाँ विज्ञान प्रयोगशालाका सामग्रीहरू नै विज्ञान योग्यहरू धेरै सामग्रीहरू देख्न सकिन्छ यहाँ। अब हामी यसै गरी कम्प्युटर प्रयोगशालामा पनि धेरै कम्प्युटरहरू छन्। यहाँका विशेषताहरू एकदम राम्रो रहेको छ। यहाँको भौतिक संरचनाहरू धेरै रहेको छ। खेलकुद जस्तै शिक्षाको साथसाथै खेलकुद जस्तै अन्य कुराहरू हामी धेरै देख्न सकिन्छ। म यहीँ 11 कक्षामा भर्ना हुँदै आउँदा यहाँ धेरै कुराहरू सिक्न पाएँ, देख्न पाएँ। यहाँ पढाइको साथसाथै हामीले खेलकुद मनोरम दृश्यका साथ पढ्न सकिन्छ। हरियाली उस छ, पानीका फोराहरू देख्न सकियो। यहाँ अब खेलहरू जस्तै भलिबल, बास्केटबल।
नमस्ते, म यस नहरपुर माध्यमिक विद्यालयमा विद्यालय नर्सको रूपमा कार्यरत छु। हामी चाहिँ अब यस नहरपुर माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई अब प्राथमिक उपचारदेखि लिएर उनीहरूलाई आवश्यक पर्ने सेवाहरू उपलब्ध गराइन्छ। जस्तै उनीहरूलाई सामान्य टाउको दुख्ने समस्याहरूदेखि लिएर अनि महिनावारी हुँदाखेरि हाम्रो विद्यार्थी भाइ बहिनी विद्यार्थी बहिनीहरूलाई चाहिँ अब सेनिटरी प्याडको उपलब्ध हुन्छ। त्यसै गरी अब सामान्य अब ड्रेसिङ पनि गरिन्छ होइन। त्यसै गरी यदि त्योभन्दा पनि हामीले यहाँबाट नसक्ने कुरा छ भने मात्र हामीले रिफर गरिन्छ। त्यस्तै सुविधाहरू चाहिँ हामीले प्रोभाइड गरिन्छ। विद्यालयमा हुने जस्तै विभिन्न हामीले अब हेल्थ एजुकेसनहरू पनि प्रोभाइड गरिरहेको हुन्छौँ। उनीहरूलाई चाहिँ आवश्यक अनुसार अहिले आवश्यकता के छ त्यसको बारेमा चाहिँ हामीले क्लासमा गएर चाहिँ विद्यार्थीहरूलाई अब त्यसको बारेमा हेल्थ एजुकेसनहरू प्रोभाइड गर्ने। त्यसै गरी अनि उनीहरूलाई अब यो सिचुएसन सिनारीमा के एसेन्सियल छ त्यो कुराहरू चाहिँ हामीले दिइरहेको हुन्छौँ।
नमस्ते, मेरो नाम रबिना चौधरी हो। मेरो बाबु नानीहरू पढ्छन्, एउटा 1मा, एउटा 2मा, एउटा 4मा। ठिकै छ, पढाइ राम्रै चलिरह, अहिलेसम्म त राम्रै लागिरह। के अरे नास्ता पानीहरू म्यामहरूले सेवा सब राम्रोसित केयर गर्नुहुन्छ, ठिकै छ, राम्रै छ पढाइ त।
नमस्ते, मेरो नाम गङ्गा परियार। मेरो दुईटा नानीहरू यहाँ पढ्छन्। ठुलो नानी 4मा, सानो 2मा। अब मैले पढाउन लागेको पनि भयो 3 वर्ष भयो। यहाँबाट राम्रै छ, अब नास्ता राम्रै हुन्छ, सर म्याडमहरूले राम्रो केयर गर्नुहुन्छ, पढाउनुहुन्छ।
र अब यो विद्यालयमा अब शैक्षिक सत्र सुरुवात हुने सन्दर्भमा अहिलेसम्म यो विद्यालय नर्सरीदेखि 12 क्लाससम्म सञ्चालित भएको विद्यालयमा नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट यो विद्यालयमा चाहिँ पठन पाठन हुने गरेको छ। गत वर्षभन्दा विद्यार्थीहरूको जुन उपस्थिति, विद्यार्थीको भर्ना दर निकै राम्रो छ र अभिभावकको एउटा जागरुक पनि निकै राम्रो छ। अहिले नहरपुर मा.वि विद्यालय जुन अभिभावक र विद्यार्थीको रोजाइको एउटा चाहिँ विद्यालयको रूपमा अहिले रहेको छ र हामीले यहाँको विद्यार्थीहरूलाई विभिन्न एक्टिभिटीहरू, समय सान्दर्भिक र पाठ्यपुस्तकमा आधारित कार्यक्रमहरू हामी गरिराखेका छौँ। र यसै सन्दर्भमा विद्यार्थीहरूलाई अब यो नयाँ शैक्षिक सत्रमा अब विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति हामी विभिन्न रणनीतिहरू बनाएका छौँ र विद्यार्थीको चाहना अनुरूपका कार्यक्रमहरू विद्यालयले सधैँ गर्ने गरेको छ। र अब हामी नयाँ शैक्षिक सत्रमा यो विद्यालयमा अब भौतिक पूर्वाधार युक्त विद्यालयमा अब शैक्षिक गुणस्तर वृद्धि गर्नका निम्ति हामीले कसरी अभिभावकसँग जोडिने, विद्यार्थीसँग जोडिने भन्ने खालका कार्यक्रमहरू हामी अगाडि गरेका छौँ। त्यसका लागि एउटा वार्षिक क्यालेन्डर नै बनाएर हामीले ती कार्यक्रमहरू अगाडि लाने जुन अभ्यासमा छौँ हामी। तर अहिलेबाट नै विद्यार्थीहरूका अभिभावकहरूले विद्यालयमा भर्नाका निम्ति धेरै कुराहरू हामीसँग गरिराख्नु भएको छ र अब भर्ना गर्नका निम्ति कहिले गर्ने, के गर्ने भनेर पनि धेरै कुराकानीहरू हामीसँग आइराखेको छ। त्यसैले विद्यार्थी भर्नाका निम्ति विद्यालयमा केही समस्या छैन। अब गुणस्तरीय शिक्षा चाहिँ यो विद्यालयले कसरी दिने, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षामा आकर्षित कसरी गर्ने, अभिभावकलाई कसरी गर्ने भन्ने सन्दर्भमा एक खालको एउटा योजना बनाएर विद्यालय अगाडि बढेको अवस्था रहेको छ।
बुटवल टुडे टिभी प्रस्तुति शिक्षालयमा रहेर हामीले शैक्षिक गतिविधिको बारेमा श्री नहरपुर माध्यमिक विद्यालयको शैक्षिक गतिविधिको बारेमा प्रस्तुत गरेका छौँ। धन्यवाद। म यसै विद्यालयमा पढ्ने छात्र सरिता पन्थी हो। हामीले विद्यालयमा रहेका विज्ञान प्रयोगशाला, पुस्तकालय, खेल मैदान, कम्प्युटर ल्याब लगायतका गतिविधि प्रस्तुत गर्यो। त्यसको साथसाथै विभिन्न अभिभावकहरू सँगसँगै अन्तर्क्रिया गर्यो र प्रस्तुत गरेका छौँ। यो सँगसँगै हामी शिक्षालयको अन्त्यमा छौँ। नमस्कार।